विशेष गरेर यो यस्तो प्रकारको एउटा गवाही छ। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 4 पदले भन्छ, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। र मैले यहाँ जब गवाही बोलिन्छ भनेदेखि गवाहीले केही न केही सन्देश ल्याउनु पर्दछ, केही न केही जानकारी र केही न केही सूचना र केही न केही सतर्कता र त्यो शिक्षा बोकेको हुनुपर्दछ। मैले आज यो नै भन्न चाहन्छु, हामी विदेशको भूमिमा छौँ र विशेष गरेर हामी यो व्यस्त सहरमा जीवन जिउँदै गर्दा गाडी चलाउनेहरू हामी चाहिँ कम मात्रामा छौँ भने अधिकांश हामी पाइदल यात्री छौँ यहाँ। र केही वर्षदेखि म चाहिँ के हो त भन्दा पाइदल यात्री पनि होइन, गाडी चलाउने पनि होइन, म साइकल यात्री हो। अधिकांश कतिलाई थाहा छ यहाँ केही वर्षदेखि म साइकलमा यात्रा गर्ने गर्छु। ड्युटी जाँदाखेरि म प्रायः साइकलमा जाने र यताउता आफ्नो एरियामा पनि साइकलमा यात्रा गर्ने गर्छु, अधिकांशलाई थाहा छ। र मैले गवाही यही नै भन्न खोजेको छु कि जुन पद पनि मैले पढिसकेको छु, गत मङ्गलबारको कुरा सम्भवतः मैले बार बिर्सिएछु पनि, म ड्युटी जाँदै थिएँ र हाम्रो भाइलाई, अभिषेक भाइलाई पनि थाहा छ मैले गर्ने लोकेसन, तर अहिले चाहिँ मैले लोकेसन परिवर्तन गरेर अर्कै लोकेसनमा जाने गर्छु, तर पनि साइकलमै म जाने गर्छु। र एउटा कुरो म जानकारी तपाईँलाई के दिन चाहेँ भन्दाखेरिमा हामीले जब पनि रोड क्रस गर्छौँ भने त्यसमा हामी होसियारी हुनुपर्छ, हामीलाई थाहा पनि छ। र सँगसँगै राउन्ड अबाउट यदि आउँछ भनेदेखि त्यो राउन्ड अबाउटबाट निस्किँदाखेरिको अवस्था, गाडी जहाँबाट राउन्ड अबाउट बाहिर एक्जिट हुन्छ त्यो खतरा प्रकारको जेब्रा क्रस हो भने राउन्ड अबाउटभित्र प्रवेश गर्ने ठाउँमा चाहिँ त्यति खतरा हुँदैन, यो कुरा पनि हामीलाई थाहा छ। र पनि मैले यही जानकारी दिन चाहेँ आज कि मलाई त्यस्तै प्रकारको एउटा घटना आइपर्यो, जुन कुरादेखि म डराउँछु त्यही मेरो जीवनमा आइपर्यो भने जसरी अयुबले भनेका छन् त्यस्तै गरेर मैले त्यो दिनमा म आफू यात्रा गर्दै जाँदाखेरि मेरो मनमा एक प्रकारको डर आएको थियो, आज गाडीको भिड चाहिँ अलिक बढी छ, त्यसैले गर्दा म होसियार हुनुपर्छ भन्ने प्रकारको सोच मेरो मनमा आएको थियो। र मैले त्यो क्रस गर्ने बेलामा पनि रोकेँ, त्यहाँ साइकल रोकेर म अब यहाँ केही हेरेर कट्नुपर्छ भनेर मैले केही समय रोकेर अनि अब चाहिँ सुरक्षित छु, कतै पनि यहाँ नजिकमा त्यो प्रकारको गाडीको स्पिड मैले नदेखिसकेपछि यतिबाट क्रस गर्न सकिहाल्छु, कति हुन्छ 3 मिटर पनि त हुँदैन त्यो। अनि त्यसरी म त्यहाँबाट मेरो गल्ती के भयो भन्दा म साइकल डोर्याउनु पर्ने ठाउँमा चढेर नै क्रस गर्नलाई मैले हिम्मत गरेँ, प्रायः म त्यसरी कट्थेँ। अनि त्यतिखेर म जाँदै थिएँ, नजिक गाडी कहीँ पनि नदेखेको कारणले गर्दा मेरो मनमा पनि के भयो भन्दा म पास भइसकेँ, यहाँबाट क्रस गरिसकेँ। तर अचानक त्यो के भएछ, कहाँबाट आयो त्यो गाडी मलाई थाहा पनि छैन, त्यो गाडीले चाहिँ मेरो पछाडिको टायरमा आएर हानिसकेछ। गाडीले टायर मेरो पछाडिको टायरमा हानिसकेर आवाज चाहिँ आएको छ, मैले सुनेको छु, अनि उसको गाडीको ब्रेक पनि मैले सुनेको छु र अनि उसको हर्न पनि सुनेको छु। अनि मेरो दिमागमा आयो मैले खुट्टा टेक्नुपर्छ अब भनेर, तर मैले खुट्टा टेक्न सकेँ अथवा सकिनँ थाहा भएन, तर म धेरै पर नै उछिटिसकेको रहेछु त्यतिखेर। र अनि यो साइकलमा चढेको मान्छे फेरि उछिटिन एकदमै सजिलो, किनभने त्यो फुटबलको शैली हुँदो रहेछ त्यसमा, किनभने टेक्ने आधार त्यसमा कहीँ पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यसो मैले टाढा गएर लडिसकेको छु, त्यसपछि मलाई उठेर हेर्दाखेरिमा अचम्म अनौठो पनि लाग्यो। अनि साइकल हेर्न साइकल त उतै छ, अनि मेरो साइकलको अवस्था हेर्न हुने छैन, त्यो पूर्ण रूपमा नाश भएर नै गइसक्यो। तर प्रभुलाई महिमा, मैले यो पद जसरी पढेँ नि, उहाँले चाहिँ मलाई पूर्ण रूपमा सुरक्षित पार्नु भएछ। आमेन। मलाई केही पनि भएको थिएन, म लडेको थिएँ, साधारण प्रकारको दरारहरू आउनु स्वाभाविक हो त्यो कुरा, तर मेरो चस्मा पनि दुई टुक्रा भयो, टाउको केही पनि भएन। आमेन। साइकल पनि त्यो कचाकुचुक नै भयो, तर खुट्टा केही पनि भएन। यदि आधा सेकेन्ड मात्रै म लेट हुन्थेँ भने, अर्थात् त्यो गाडी आधा सेकेन्ड मात्रै छिटो हुन्थ्यो भने मेरो ज्यान पनि जान सक्थ्यो। तर प्रभुलाई महिमा भएको होस् कि उहाँले मलाई बचाउनु भएको छ। त्यसैले गर्दाखेरिमा मैले यही नै भन्न चाहेँ कि एउटा मैले अघि नै भनिसकेँ जस्तै वास्तविक कुरालाई नै मैले स्थान दिँदाखेरिमा तपाईँलाई पनि म यो सुरक्षित रहन अनुरोध गर्न चाहन्छु कि हाम्रो हुन त यस्तो शब्द प्रयोग गर्यो भनेर चाहिँ नभन्नु होला कि हाम्रो यो हागर दिदीको छोराहरूको हिसाब गरौँ भनेदेखि त उनीहरूको ध्यान त मोबाइलमा नै हुन्छ। उसले त्यो व्यक्तिले पनि मलाई भन्यो, म उठेर आएँ, उसले ढोका खोल्दैन थियो, अनि त्यसपछि मलाई देखेपछि उठेर ढोका खोलेर बाहिर आयो, किन यस्तो भयो भने मैले भनेँ म त जेब्राबाटै क्रस गरेको छु, अनि त यहाँ थिइनस् पनि, कसरी भयो भनेको मेरो मोबाइलमा ध्यान थियो। इमान्दारितामै भन्यो उसले, मेरो मोबाइलमा ध्यान थियो, तेरो लापरवाहीले गर्दाखेरि मेरो ज्यान झन्डै गएको थियो। अब उसले भन्यो ठिक छ, यो मेरो गल्ती हो, त्यसैले गर्दा तैँले जे भन्छस् त्यो कुरा म मान्न तयार छु। खतरा त धेरै नै खतरा भयो, मेरो गाडीले तेरो साइकललाई पनि लाग्यो, तँ पनि लड्न पुगिस्, उस्तै परेको तेरो हातखुट्टा पनि भाँचिन सक्थ्यो, केही पनि भएन।
तर पनि अझै पनि भन्, तँलाई भित्र कहीँ दुखाइ भएको छ भने भन्, म तँलाई जुनसुकै ठाउँ भने पनि लानको लागि म तयार छु भनेर उसले भन्यो। मैले भने मलाई केही भएको छैन, त्यसैले गर्दा मेरो विषयमा तैँले त्यस्तो चिन्ता गर्नु पर्दैन, तैँ आफू नै होसियारी हो, किनकि तँ आफूले पनि गाडीभित्र छस्, तर तँ जस्तै गाडी चलाउने अर्को पनि छ त्यहाँ, तँ पनि मोबाइलमा अर्को पनि मोबाइलमा भइदियो भने तेरो लागि पनि खतरा छ। मलाई त प्रभुको अनुग्रह थियो, म बाँचेँ, तर यो तरिकाले चाहिँ हुँदैन भनेर मैले भनिसकेपछि उसले भन्न थाल्यो म तेरो लागि के गरौँ भन्यो। मैले सिधा भन्ने, अब मेरो जुन यात्रा भनेको अथवा मेरो सवारी साधन भनेको साइकल हो, मेरो त बिग्रियो गयो, अब मैले त लान्न पनि, के गर्छस् भनेको म साइकलको पैसा तिर्छु भनेर चाहिँ उसले भन्यो। अनि साइकलको पैसा पनि उसले तिर्यो। त्यसपछि चाहिँ त्यसैले गर्दा मैले यति कुरामा उसलाई एप्रिसिएट गरेँ कि उनीहरू इमान्दारी व्यक्ति पाउनको लागि अलिक गाह्रो हुन्छ त्यस्ता प्रकारका व्यक्तिहरूमा, तर उसले चाहिँ त्यहाँ गाडी रोकेर मलाई पर्खियो त्यसले, र अनि उसले बसेर बातचित गर्न थाल्यो। जुनसुकै कुरा गर्नु परे पनि हामी मिलेर गर्नुपर्छ, म तैँले भनेको मान्छु, जाम अहिले नै हस्पिटलमा जाम, केही छैन, म उपचार गरिदिन्छु, तेरो साइकल पनि म तिरिदिन्छु, सबै कुरा म गर्छु, तर यहाँभन्दा अगाडि मैले भन्ने चाहिँ सरी मात्रै, यहाँभन्दा मसँग केही छैन भनेर उसले चाहिँ भनिदियो। त्यो चाहिँ मलाई खुसी लाग्यो त्यो कुरा सुन्दाखेरि। मैले भने मलाई केही गर्नु पर्दैन, म ठिकै नै छु, ममा कुनै प्रकारको रगत पनि आएको छैन, कुनै प्रकारको निलामहरू पनि छैन, साधारण म रोडमै लडे तापनि मेरो साधारण प्रकारको दरारहरू आउनु त स्वाभाविक छ, तर कुनै खतरा अप्रिय घटना नभएको कारणले गर्दाखेरिमा मैले उसकै अगाडि उसैसँग भने मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु र तँ पनि सुरक्षित भएर हिँड्ने गर। र मैले भन्न चाहेँ तपाईँलाई, यदि कुनै त्यस प्रकारको रेसिडेन्सी एरिया होइन भने, मान्छेको आवतजावत गरिराख्ने ठाउँ होइन यदि भने होसियार हामी भएर नै क्रस गर्नुपर्छ। भलै हाम्रो गल्ती नभए तापनि त्यहाँ मेरो गल्ती होइन, किनकि त्यो कट्ने ठाउँ नै हो, त्यो जेब्रा क्रस नै हो, तर पनि कसैले गल्ती गर्दा बित्तिकै हाम्रो गल्ती होस् अथवा नहोस्, ज्यान चाहिँ कसको जान्छ? हाम्रो जान्छ। क्षतिपूर्ति आउला तर ज्यान चाहिँ आउँदैन है। 2 मिनट ढिलो होला तर फेरि त्यो 2 मिनट छिटो अथवा ढिलोको कुनै सरोकार रहँदैन, तर ज्यान छ कि छैन यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले पनि तपाईँलाई मैले नै सल्लाह दिन चाहेँ कि मैले जे जति पनि अहिले सुझाव सल्लाह र जुन सन्देश दिने गरेको छु काल्पनिक होइन, अब चाहिँ मैले वास्तविक कुरा दिने जुन प्रकारको मौका मैले पाउँदै आएको छु। मैले वचनको सिलसिलामा पनि प्राय मैले खोजेर सोचेर मैले त्यो ल्याउने गर्थेँ, अहिले वास्तविकतातर्फ पनि मैले ध्यान दिने गरेको छु है। त्यसैले गर्दा सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। मेरो परमेश्वरको अनुग्रहले गर्दा मलाई उहाँले बचाउनु भएको छ। तर फेरि धन्न नै म भावुक पनि छैन, किनकि मेरो तेस्रो पटक पनि हो, फेरि पहिलो पनि होइन दोस्रो पनि तेस्रो पटक हो, त्यहाँभन्दा पहिला पनि धेरै नै भयो त्यस्ता कुराहरू। तर अहिले चाहिँ अलिकति खतरा नै थियो, किन भन्दा हाइवे रोडमा परेको थियो। त्यसैले गर्दाखेरि पनि प्रभुलाई महिमा भएको सबै कुराबाट पवित्र प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद भन्न चाहन्छु। जय मसीह सबैजनालाई।